गाउँघरमा पनि केही मान्छेहरूले रोजगार पाओस् भन्नको खातिर पनि मैले यो खासै सुरुवात गरेको एक नम्बरमा। अर्को कुरो त्यहाँको कच्चा पदार्थहरू पनि सदुपयोग गरौँ भन्ने हो। अनि अब मलाई लाग्छ नि हामी चाहिँ बढीभन्दा बढी मान्छे, मेरो सोचाइ के हो भने हामी बढी चाहिँ एकदम श्रम बेच्ने भयौँ। मलाई लाग्छ हामीले चाहिँ उत्पादन बेच्नुपर्छ, अलिकति केही गर्नुपर्छ भन्ने लागेर पनि हो सर। मेरो यही तिनवटा कारणहरू सोचेँ मैले मनमा। यो 2072 सालदेखि सुरु गरेको हो, तर निरन्तरता चाहिँ भर्खर भर्खरै सुरु गरिँदै गरेको हो। 3-4 वर्षदेखि चाहिँ निरन्तर छ, त्योभन्दा अगाडि चाहिँ आंशिक रूपमा गरियो। दर्ता चाहिँ 2072 सालमै गरेको हो सर। हजुर,
कस्तो छ त्यसको आम्दानी?
आम्दानी खासै ठिकै छ, अब त्यत्रो त्यति पनि घाटा पनि छैन, नाफा पनि छैन, ठिक्क ठिक्क सामान्य चलिरहेको छ। त्यही हो। अब निरन्तरता दिँदै जाँदा अब अलिकति बृहत बनाउने लक्ष्य छ र विस्तार गर्ने लक्ष्य भएकोले अहिले केही फर्माहरू आफैले तयार गरिरहेको छु। अब चाहिँ लगभग 10 महिना हान्ने लक्ष्य राखेको छु अहिले चाहिँ। अब त्यही हो, साउन र भदौ बाहेक चाहिँ लगभग 10 महिना हान्ने लक्ष्य राखेको छु। यो पहिला पहिला चाहिँ मैले फागुन, चैत, वैशाख, जेठ यस्तै 3-4 महिना मात्र हान्ने गरिरहन्थेँ धेरै वर्ष। अनि अहिलेसम्म चाहिँ अब चाहिँ त्यो लक्ष्य राखेको छु। अब अलिकति बढी विस्तार गर्ने लक्ष्य राखेको हो।
यसको पनि सिजन हुन्छ र?
सिजन हुँदैन, तर घाम चाहिँ चाहिने कारणले साउन भदौ चाहिँ लगभग कम हान्न सकिन्छ। बर्खा
त्यो कागज सबै एउटै साइजमा निस्किन्छ?
हजुर, त्यो चाहिँ अब गेज चाहिँ फरक हुन्छ, बाक्लो पातलो त। अब अहिले म चाहिँ हानिरहेको छु 5 ग्रामको विशेष। 5 ग्रामको चाहिँ जताततै बजार छ। त्यो अब त्यहाँदेखि 10 ग्राम 20 ग्रामको हुन्छ। त्यो 20 ग्रामहरूको चाहिँ हानेको छुइनँ अहिलेसम्म। त्यो चाहिँ कसैबाट माग आयो भने हान्ने गरिन्छ।
बिक्री चाहिँ कसरी हुन्छ त्यो? केजीमा हुन्छ कि?
त्यो चाहिँ कोरीको हिसाबले अहिले मैले चाहिँ यो धुप बाट्छ 5 ग्रामको भन्छ, तर यो 7-8 ग्राम चाहिँ हुनुपर्छ। 5 ग्रामको त उठाउन सकिँदैन, तर एउटा नर्म चाहिँ 5 ग्रामको भनिदिया हो। त्यो 7-8 ग्रामको हुन्छ, मतलब 200 प्रतिको एक कोरी भन्छौँ। त्यो चाहिँ करिब करिब काठमाडौँमा 950ले बिक्री हुन्छ अहिलेसम्म त्यही।
एक कोरीको चाहिँ 950।
हजुर, 200 प्रतिको, 200 प्रति बराबर एक कोरी, 200 प्रति
200 पेज हुन्छ त्यो प्रति कागजको चाहिँ।
950। अब चाहिँ 1000 हुने दिन 1000 गरिदिनुपर्छ भनिरहेको छु, गरिदिन्छन् कि भन्ने आशा गरेको। किनभने
कसले त्यहाँ व्यक्तिले किन्छ कि संस्था छ?
व्यक्ति त्यो भक्तपुरमै बेच्छु मैले। पहिला पहिला चाहिँ पर बाङ्गेमुढामा बेच्थेँ पहिला पहिला चाहिँ मैले। अहिले 2 वर्ष जति हुनु लाग्यो, 1.5 वर्ष जति चाहिँ भयो होला। अब त्यो मान्छेसँग मैले फेरि कारोबार सुरु गरेको भक्तपुरमा।
खोटाङमा चाहिँ बिक्री हुन्छ कि हुँदैन?
खोटाङमा अस्ति भर्खरै ऐसेलुखर्कमा एक कोरी 200 ताउ चाहिँ 1000ले बेचेँ मैले। त्यही हो। त्यो चाहिँ अब खास चाहिँ प्रमोद सरको मम्मीले हो। प्रमोद सर चाहिँ त्यहाँ भेटनरीको सर हुनुहुन्छ, उहाँको मम्मीले धुप बाट्नुलाई लिनुभयो। त्यहाँ माग आएछ, त्यो मेरो त्यो मेरो फर्मा बनाएर फर्माको जाली ठोक्ने मान्छे जयबहादुर तामाङ हुन्, उनले चाहिँ त्यहाँ लगिदिनु भनेपछि म त्यहाँ सानो काम लिएर गएको थिएँ पालिकामा। अनि त्यस बेला मैले यसो झोलामा बोकेर लगिदिएको थिएँ।
यो कागज बनाउन चाहिँ के के वनस्पति प्रयोग हुन्छ?
यसमा अर्गेली अनि कागते भन्ने दुईवटा वस्तुहरू विशेष गरेर त्यो वनस्पति त्यो दुईवटा को हुन्छ अहिलेसम्म बनाउँदै गरेको चाहिँ मैले। अब धेरै चाहिँ अर्गेलीकै बनाउँछु। अब कागते चाहिँ मैले 20% 20-25%मा त मिसाउँछु। उनीहरूले चाहिँ 50-50 आधा आधा गरौँ भन्छ, 50-50 सयमा। तर त्यो अलिकति अब त्यो धेरै माथि माथितिर जानुपर्छ, अलिक कम पनि छ यो कागते भन्ने चाहिँ। त्यो कागज बन्ने हुनाले त्यसलाई कागते भनिएको हो। त्यही कारणले गर्दाखेरि म त्यसलाई चाहिँ 20-25% मात्र प्रयोग गर्छु। अनि 75-80 चाहिँ मैले अर्गेली नै प्रयोग गरिरहेको छु।
कामदार कतिजना छन्?
कामदार अहिले 2जना छन् फाल्टो, र म लगायत 3जना हामी नै गरिरहेको छौँ। एउटा कृष्णबहादुर तामाङ बाकाचुल 2 बिसखामको मान्छे छन्, अनि म एउटा गाउँकै मेरो। लगानी उठाउन गाह्रो गाह्रै छ भन्दा पनि यस्तो हो, त्यो जस्तै आफैले गर्यो भने खासै आफ्नो जेला चाहिँ कम हराउँदैन, जेला चाहिँ बस्छ, जेला चाहिँ बसेको हुन्छ। तर अब एउटा व्यक्तिबाट धेरै नाफा हुन्छ भन्ने चाहिँ हुँदैन।
जस्तो महिनामा कतिसम्म आउँछ यसको आम्दानी?
महिनामा त अब धेरै आउँदैन खासै। अब यो आफूले आफ्नै जेला जोड्यो भने त अब धेरै हुन्छ। अब तर आफू त्यो कसै मान्छेले गर्दा चाहिँ खासै त्यति धेरै नाफा भएको हुँदैन। करिब करिब अब एक कोरी कागजबाट त्यस्तै 50 रुपियाँसम्म लगभग नाफा हुनसक्छ त्यो कामदार लगाएकोबाट चाहिँ। भने त्यो मान्छेले एक महिनामा त्यही 30 कोरी नै भनौँ न, म दिनको कोरी कोरी उठायो भने पनि त्यो 1500।
एकचोटिमा कति कति कोरी उठ्छ?
त्यो चाहिँ कति सुक्छ त्यसमा पनि भर पर्ने हुन्छ। मसँग तल अहिले जुन तपाईँले अघि देखिराखेको फ्याक्ट्रीमा चाहिँ मेरो 550 फर्मा छ। अनि अहिले माथि पनि 550 500 जति बनाएर 1000 फर्मा बनाउने लक्ष्य छ। जुन तल 550 फर्मामा 200 फर्मा चाहिँ धेरै पुरानो स्थापना कालकै फर्माहरू छ। अनि 400 फर्मा चाहिँ तल पनि नयाँ हो। अहिले माथि पनि 400 नयाँ बनाइराखेको छु। अब अझ सक्यो भने 200 प्लस गरेर 1000 फर्मा बनाउने लक्ष्य चाहिँ मेरो छ।
त्यो भयो भने एकैचोटिमा
एकचोटिमा 500 कोरी 5 कोरी कागज उठ्यो।
एक पिस कागज तयार पार्नलाई कति दिन लाग्छ?
ठ्याक्कै यसरी दिनैको कुरो हुँदैन। अब हामीले चाहिँ यही 15 केजी जतिको एउटा भाँडा छ, त्यसमा ठ्याक्कै पकाउने हो। अनि अब त्यस 15 केजी पकायो भने अब त्योबाट चाहिँ 6 कोरी कागज हुन्छ सरदर लगभगमा। किनभने 2.5 केजीको एक कोरी कागज हुन्छ भन्ने एउटा नर्म छ। त्यही आधारमा हेर्दा 15 कोरीको त्यही 6 केजी 6 कोरी कागज हुने हुन्छ। अब त्यो बनाउनुलाई चाहिँ अब यदि 6 कोरी कागज बनाउनु लाग्यो भने घाम लाग्यो भने त अब 6-7 दिनमै हुन्छ। अब त्यसलाई चाहिँ फेरि पकाउनु पऱ्यो, धुनु पऱ्यो, केलाउनु पऱ्यो, ती कुरो अर्को पाटोमा छ। यता हान्नुको लागि त त्यत्रो समस्या छैन। एउटा मान्छेले 600-700 फर्मा हान्नु सक्छ दिनमा।
कागज उत्पादन गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
अब यो खासै चाहिँ त्यहाँ कच्चा पदार्थहरू प्रशस्तै थियो, अनि त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने सोच पनि लाग्यो मलाई एक किसिमको। अनि एउटा हाम्रो त्यहाँ सृजनशील जडीबुटी उत्पादक सहकारी संस्था भन्ने छँदै थियो, त्यही मार्फतबाट गर्ने पहिला प्रयास गरेको हामीले सुरुमा, तर पछि सहकारी मार्फत चलाउन सम्भव भएन। त्यस बेला म त्यसैको अध्यक्ष थिएँ। अनि एकजना बाहिरबाट तुलसीराम कार्की भन्ने साथीसँग दुईजनाले साझेदारीमा खोलियो। त्यसरी साझेदारीमा खोलेपछि त्यो बेला हामीले तालिम बिना नै सुरु गरियो अनि असफल भइयो केही समय। त्यसपछि म 5 दिनको तालिम यो वैकल्पिक ऊर्जाले ताप्लेजुङको घुन्सा भन्ने ठाउँमा दियो। अनि त्यहाँ गएपछि केही अलिअलि मात्र सम्भावना भयो, तर पनि अब त्यो त्यति राम्रो हुन सकेन। त्यस पछाडि यहाँबाट यो घरेलु तथा सानो उद्योग कार्यालय खोटाङले हामीलाई 20 दिनको तालिम दियो त्यहाँ 10 जना जति मान्छेलाई भनेर, तर 10 जना मान्छेले गर्नु सकेन, 5-6 जना मान्छेले चाहिँ गरियो। अनि त्यहाँबाट चाहिँ लगभग सुरु गरिएको आंशिक रूपमा, मतलब आंशिक भनेको मतलब फागुन चैत वैशाख जेठ यो घाम लाग्ने टाइममा, तातो टाइममा। अब फेरि ठन्डीमा गर्नु अलिक गाह्रो पनि हुँदो रहेछ। तर अहिले चाहिँ मैले पन्जाको व्यवस्था गरेर अहिले चाहिँ गर्दैछु। जति ठन्डी भए पनि अहिले पन्जाहरू लिएर पनि गर्न सकिएको छ। अनि त्यसरी सुरु भएको यो चाहिँ मैले अब लाग्यो गाउँघरमा पनि केही मान्छेहरूले रोजगार पाओस् भन्नको खातिर पनि मैले यो खासै सुरुवात गरेको एक नम्बरमा। अर्को कुरो त्यहाँको कच्चा पदार्थहरू पनि सदुपयोग गरौँ भन्ने हो। अनि अब मलाई लाग्छ नि हामी चाहिँ बढीभन्दा बढी मान्छे, मेरो सोचाइ के हो भने हामी बढी चाहिँ एकदम श्रम बेच्ने भयौँ। मलाई लाग्छ हामीले चाहिँ उत्पादन बेच्नुपर्छ, अलिकति केही गर्नुपर्छ भन्ने लागेर पनि हो सर। मेरो यही तिनवटा कारणहरू सोचेँ मैले मनमा। अनि उत्पादन गर्नुपर्छ, उत्पादन गर्नको लागि अब त्यहाँ मान्छेहरूले रोजगार पाउँछन् भन्नेले हो सर मेरो खास त्यही उद्देश्य राखेर मैले यो सुरुवात गरेको हो सर।
जो सर सन्तुष्टै हुनुहुन्छ?
सन्तुष्ट छु सर, किनभने म आफू पनि गर्छु, मेरो मिसेस पनि गर्छन्, मभन्दा अलिक तगडा छन् उनी चाहिँ। म त अब भर्खरै मात्र अब रेगुलरली गरेको त म भर्खरै मात्र हो, महिना महिनै गरेको त मैले 6-7 महिना पनि भएको छैन। किनभने म अस्ति वैशाखदेखि मात्र सुरु महिनै महिना गर्न थालेको। किनभने म अस्ति 2081 फागुन 25 गते रिटायर भएको शिक्षकबाट, त्योभन्दा अगाडि चाहिँ म आंशिक रूपमा शनिबार यस्तो बिदाको दिन मात्र गर्थेँ। मिसेसले चाहिँ पुरै गर्न सक्छ। अब म चाहिँ त्यसरी हो। अब तर वैशाखदेखि चाहिँ म चैतभरि चाहिँ मेरो कागजपत्र मिलाउनु पऱ्यो, यो भएर मैले भ्याइनँ। अनि वैशाख र जेठ हानियो, अनि अस्ति असोजबाट सुरु गरेको, अहिलेसम्म म त्यही भाइसँग हान्दैछौँ हामी। अनि त्यसो हुनाले अब म पनि लगभग परिपक्व नै भइसकेँ। अब त्यो ज्ञान चाहिँ राम्रै छ। अनि अब चाहिँ अलिकति विस्तार गर्नुपर्छ भन्ने लागेर नै अघि जुन सरले मेरो आँगनभरि फर्मा देख्नुभयो, त्यो लगभग 400 फर्मा रेडी गरेको छु नयाँ, त्यो आफ्नै लगानीमा। अनि अब तर त्यो लगानी गर्नुलाई पनि अब तपाईँको 3 लाखभन्दा बढी लाग्यो, किनभने रुख आफूसँग हुँदाहुँदै। हजुर, अनि अहिले त्यही भएको छ। अनि अब चाहिँ म यसलाई अलिकति विस्तार गर्ने लक्ष्यमा छु सर, त्यही हो मेरो खास।
के केबाट सहयोग प्राप्त भयो तपाईँलाई अहिलेसम्म त्यो उद्योग चलाउनलाई?
अहिलेसम्म चाहिँ मलाई यो घरेलु उद्योगबाट, घरेलु कार्यालयबाट प्रविधि भनेर त्यही लगभग 50-60 हजार 3-4 वर्षमा हुन्छ लगभग। त्यो दुईपटक भयो, एउटा मोटर आयो त्यो बेला, एउटा मोटरहरू किनियो। अनि त्यो पछाडि अहिलेसम्म त्यही जुन अघि मैले तलको त्यो नयाँ फर्मा भने 2 वर्ष अगाडि पालिकाबाट ऐसेलुखर्क गाउँपालिकाले 2 लाख अनुदान दिनुभएको छ। त्यति नै अहिलेसम्मको अनुदान केही छैन सर, त्यही हो। त्योबाट बन्यो। अहिले चाहिँ आफैले 400 बनाउँदैछु फर्मा। पहिला त्यो 2 लाखले आफ्नो 20% आफूले पनि थप्नु रहेछ, व्यक्तिको 15% रहेछ अरू कार्यालय अरूले गर्दा। अनि मैले 2,40,000को लगानीमा 400 फर्मा चाहिँ बनाउनु सकेको थिएँ त्यो बेला। तर अहिले चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अहिले चाहिँ 400 फर्मा बनाउनुलाई त 3 लाख लाग्दो रहेछ।